आजभोलि विश्व बजारमा एकदमै ठुलो चर्चाको विषयमा रहेको सामाजिक सञ्जालमा एल्गोरिदमको प्रयोग। अझ यो नेपालमा निर्वाचनको मिति नजिकिँदै गर्दा विभिन्न राजनैतिक तह तबका र अन्य सामान्य जनमानसको जिब्रोमा यो सामाजिक सञ्जालमा एल्गोरिदमको प्रयोग गरिएको छ भन्ने चर्चा सुनिन्छ। त्यही विषयमा सम्बन्धित रहेर मैले अलिकति रिसर्च गरेको थिएँ, जसमा चाहिँ के हो त यो एल्गोरिदम भनेर। यसमा चाहिँ तिन चारवटा कुराहरू मुख्यतया रूपमा पाइन्छ, जुन चाहिँ सामाजिक सञ्जालको विकाससँगै त्यसका विकासकर्ताहरूले के बनाएका हुन्छन् भनेदेखि तपाईँको मनलाई अथवा तपाईँको मस्तिष्कलाई बुझिदिने खालको एउटा पद्धतिको विकास गरिदिएको हुन्छ, जसमा तपाईँले फेसबुकमा गएर के के कुराहरू हेर्नुहुन्छ, तपाईँले हेर्नुभएका कुराहरू कुनमा धेरै समय लगाउनुहुन्छ, जस्तो राजनैतिक विषयमा तपाईँ धेरै समय चाहिँ नि व्यतीत गर्नुहुन्छ कि वा त्यसमा पनि स्पेसिफिक कुनै एउटा राजनैतिक नेतृत्व वा राजनैतिक पार्टीको विषयवस्तु वा फिल्मका कुराहरू तपाईँले के रुचाउनुहुन्छ, कुन विषयसँग सम्बन्धित पोस्टहरूलाई लाइक र कमेन्ट गर्नुहुन्छ, यी सबै कुराहरूलाई सामाजिक सञ्जालले पढिरहेको हुन्छ र कुन विषयसँग सम्बन्धित भिडियो वा पोस्ट आउँदा तपाईँ तुरुन्तै स्क्रोल गर्नुहुन्छ र अर्कोमा गइहाल्नुहुन्छ, त्यो कुरालाई पनि हेरेको हुन्छ। यी सबै कुरालाई एनालाइसिस गर्दै त्यो सामाजिक सञ्जालको चाहिँ सिस्टमले के बनाइदिन्छ तपाईँलाई भन्दाखेरि यो मान्छेको लागि चाहिँ यी विषयसँग सम्बन्धित पोस्ट, भिडियो, फोटोहरू चाहिँ मनपर्दो हुन्छन् र त्यसमा यसले समय व्यस्त गर्छ अथवा समय त्यसको लागि छुट्याउँछ र हेर्छ भनेर त्यो एनालाइज गरेको हुन्छ र त्यही अनुसारका विवरणहरू तपाईँलाई पस्किदिन्छ, तपाईँको स्क्रिनमा आउने खुरुखुरु आउने बनाइदिन्छ। तपाईँ रिल्समा जानुहोस्, आज तपाईँले कुनै धर्मसँग सम्बन्धित विषयमा हेर्नुभएको छ भने सबै त्योसँग सम्बन्धित धेरै धेरै कुराहरू त्यहीँ दिने गर्छ। यही हो फेसबुक एल्गोरिदम अथवा सोसियल मिडियाको एल्गोरिदम त्यही हो कि धेरैभन्दा धेरै मानिसले जुन विषयसँग मन पराएर हेर्छ र धेरै समय हेर्छ। यदि तपाईँले कुनै विषयको भिडियो आउँदा तुरुन्तै स्क्रोल गर्नु भने फेरि देखाउँदैन, किनभने तपाईँलाई त्यो मन पर्दैन भन्ने कुरो फेसबुकले बुझिदिएको छ। र हो त्यसरी तपाईँले जुन विषयमा चाहिँ समय बिताउनु भएको छ त्यसलाई धेरै देखाउनु चाहिँ यो फेसबुकको विकास क्रमसँग जोडिएको विषय हो र यसैलाई संसारमा आज सामाजिक सञ्जालको एल्गोरिदम अथवा फेसबुकको एल्गोरिदम भनेर चाहिँ चित्रण गरिएको छ। र नेपालको अहिलेको यो चुनावी सरगर्मीमा पनि सायद यही फेसबुकको एल्गोरिदमले काम गरेको हुनसक्छ। त्यसकारण हेर्नुहोस्, तपाईँलाई आफूलाई चित्त बुझ्ने कुराहरू अझै धेरैभन्दा धेरै आउने गर्छ, हेर्दै जानुहोस्, तर त्यसलाई सही ठाउँमा र सही विषयवस्तुमा प्रयोग गर्न भने पक्कै नभुल्नुहोला। धन्यवाद।